मित्रहरू, आज आउनुहोस् अलिकति शैक्षिक प्रक्रियाको कुरा या शैक्षिक प्रणालीको कुरा गरौँ। शैक्षिक प्रणाली जसलाई हामी एजुकेसन सिस्टम भन्छौँ अङ्ग्रेजीमा, यसको के के विषयवस्तुहरू हुन्छ यसका बारेमा अलिकति छलफल गरौँ। शिक्षा क्षेत्रमा अहिले धेरै मानिसहरूले लगानी गरिरहेको छन्, राज्यले लगानी गरेको छ र अन्तर्राष्ट्रिय समुदायले पनि शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ। एउटा भन्ने के गरिन्छ भने शिक्षा क्षेत्रमा गरिएको जुन लगानी छ त्यसले प्रतिफल दियो भने त्यो चाहिँ इन्भेस्टमेन्ट हुन्छ, अर्थात् त्यो लगानीको रूपमा शिक्षा क्षेत्रमा गरिएको खर्च जुन छ त्यो लगानीको रूपमा हुन्छ र त्यसले प्रतिफल दिएन भने त्यो वेस्टेज अथवा त्यो दुरुपयोग हुन जान्छ, अब त्यो खेर गएको मानिन्छ। जस्तै यहाँले छोराछोरीलाई जुन पढाउने गर्नुहुन्छ, छोराछोरीहरूमाथि जुन खर्च गर्ने गर्नुहुन्छ, छोराछोरीले पढे लेखे र त्यसबाट केही कमाइ गर्ने भए, जीविकोपार्जन गर्ने भयो भने त्यसलाई चाहिँ लगानीको रूपमा हामी लिने गर्छौँ र त्यसबाट प्राप्त हुने प्रतिफल केही भएन या त्यो गरिखान सक्ने स्थिति भएन भने त्यो गरेको लगानी खेर गएको मानिन्छ। अब शैक्षिक प्रणालीमा अरू उद्योगहरूमा जसरी हामी त्यो उद्योगको मा चाहिँ लगानी गर्छौँ, त्यो लगानी गरिसकेपछि त्यसमा विभिन्न प्रक्रियाहरू, प्रोसेसहरू गरेर अन्त्यमा उत्पादन दिने गरिन्छ। त्यसै शिक्षा प्रणालीमा पनि, शिक्षा प्रणालीलाई पनि लगानी, प्रक्रिया र प्रतिफलको रूपमा हेर्ने गरिन्छ। अर्थात् शैक्षिक क्षेत्रमा चाहिँ लगानी पनि हुन्छ र प्रतिफलको लागि त्यसमा प्रक्रिया पनि गर्ने गरिन्छ, विभिन्न प्रक्रियाहरू अपनाउने गरिन्छ। अब शिक्षा क्षेत्रको लगानी भनेको के हो त? शिक्षा क्षेत्रमा लगानी के हो भन्दाखेरि सबभन्दा पहिला त शिक्षाका लक्ष्य र उद्देश्यहरू जुन छ यसलाई लगानीको रूपमा लिने गरिन्छ। अब लक्ष्य र उद्देश्यहरू विषयगत रूपमा निर्धारण गरेका हुन्छ। राज्यको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्नको लागि शिक्षाले काम गर्नुपर्छ भन्छ, त्यसकारणले राज्यले लगानी गरेको हुन्छ। शिक्षा समाजको लागि या समाजका आवश्यकता पूरा गर्नको लागि शिक्षाले काम गर्नुपर्छ या शिक्षाको उद्देश्य त्यो हुनुपर्छ भन्ने गरिन्छ। त्यसकारणले त्यो समाजले पनि शिक्षा क्षेत्रमा लगानी गरेको हुन्छ। अर्थात् आफ्ना छोराछोरीहरू विद्यालयमा पढाउने जुन गरिन्छ, पठाउने गरिन्छ, त्यो पनि एउटा लगानीको रूपमा मानिन्छ। अर्थात् विद्यार्थीहरू पनि लगानीको रूपमा हामी लिने गर्छौँ। शिक्षाका उद्देश्य, लक्ष्य, विद्यार्थी, त्यसपछि शिक्षकलाई पनि शैक्षिक लगानीको रूपमा लिने गरिन्छ। त्यसबाहेक भौतिक साधनहरू, विद्यालयमा जुन विद्यालय भवन छ, फर्निचरहरू छ, त्यस्तै गरेर प्रयोगशालाहरू हुन्छन्, खेल मैदानहरू हुन्छ। अब यो चाहिँ सबै भौतिक साधनहरू छ, यो पनि शैक्षिक लगानीको रूपमा लिने गरिन्छ। त्यस्तै गरेर विद्यालय शिक्षाको लागि या समग्र शैक्षिक प्रणाली सञ्चालनको लागि जुन लगानी गरिन्छ, पैसाको या अर्थको लगानी गरिन्छ या पुँजी लगानी गरिन्छ, त्यसलाई पनि हामी शैक्षिक लगानी अन्तर्गत लिन्छौँ। अब यी भए शैक्षिक लगानीका कुरा, अर्थात् शिक्षाका उद्देश्यहरू र लक्ष्यहरू, त्यस्तै विद्यार्थीहरू, शिक्षकहरू, भौतिक साधनहरू र अर्थ अर्थात् पुँजीको कुराहरू शैक्षिक लगानीका पक्षहरू हुन्। त्यस्तै गरेर अब शैक्षिक प्रक्रिया या एजुकेसन प्रोसेसमा के आउँछ त भन्दा शैक्षिक व्यवस्थापनको कुराहरू आउँछ। अब शैक्षिक व्यवस्थापनको लागि अब के हुन्छ भन्दा जस्तै हाम्रो देशको कुरा गऱ्यौँ भने शिक्षा मन्त्रालय छ, शिक्षा विभाग छ, शैक्षिक जनशक्ति विकास केन्द्र छ, त्यस्तै गरेर विभिन्न किसिमको क्षेत्रीय शिक्षा निर्देशनालयहरू छ, तालिम केन्द्रहरू छ, जिल्लामा चाहिँ शैक्षिक एकाइको रूपमा एउटा निकाय छ। त्यस्तै गरेर अहिले पालिकाहरूमा पनि शिक्षा महाशाखा भनेर पालिकाहरू समेतमा छ। यो सबै कुराहरू के को लागि, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति या स्कुल एडमिनिस्ट्रेसन पनि छ। यो सबै के को लागि भन्दाखेरि यो शैक्षिक प्रक्रियाकै लागि यिनीहरूले कार्य गर्छन्। त्यस्तै गरेर त्यो शैक्षिक प्रक्रियामा विद्यार्थीको संलग्नता जुन छ त्यो संलग्नता पनि जरुरी हुन्छ। विद्यार्थी शिक्षा भनेको कसको लागि भन्दाखेरि विद्यार्थीको लागि नै हो। विद्यार्थी शिक्षा प्रणालीको एउटा महत्त्वपूर्ण र अनिवार्य कम्पोनेन्ट भएको हुनाले यो शैक्षिक प्रक्रियामा विद्यार्थीको संलग्नता जरुरी हुन्छ। त्यो भएको हुनाले त्यो पनि एउटा शैक्षिक प्रक्रियाको रूपमा लिने गरिन्छ। त्यस्तै शिक्षण कार्यक्रम, अब हामी विद्यालयमा day to day teaching learning प्रोसेसहरू हुन्छ। त्यो टिचिङ लर्निङ प्रोसेसहरू के को लागि भन्दाखेरि राज्यले, समाजले या सिकारुले अपेक्षा गरेका शैक्षिक गुणहरू या शैक्षिक उपलब्धिहरू हासिल गर्नको लागि शिक्षण कार्यक्रमहरू गर्ने गरिन्छ। त्यो उपलब्धि हासिल गर्नको लागि एउटा प्रोसेसको रूपमा शिक्षण कार्यक्रमहरूलाई लिने गरिन्छ। त्यस्तै गरेर विद्यार्थी प्रगति मूल्याङ्कनका कुराहरू हुन्छ। अब यो पनि शैक्षिक प्रक्रियाको रूपमा लिने गरिन्छ। विद्यार्थी मूल्याङ्कन प्रक्रियाको कुरा गर्दा अब यसलाई अब मूल्याङ्कन विभिन्न किसिमको मूल्याङ्कनहरू हुन्छ। मूलभूत रूपमा अब विद्यार्थी मूल्याङ्कनमा एउटा formative evaluation, summative evaluation, diagnostic evaluation भनेर यो मूलभूत रूपमा यस्ता इभ्यालुएसनहरू गर्ने गरिन्छ। अब यस्ता इभ्यालुएसनले के गर्छ भन्दाखेरि विद्यार्थीहरूको सिकाइ उपलब्धिको मापन गर्ने र अब त्यस्ता उपलब्धिहरू अपेक्षित रूपमा प्राप्त भएका नभएपछि या भएका देखिएनन् भने त्योमा पुनः त्यस्ता उपलब्धिहरू प्राप्तिको लागि पुनर्योजना बनाउने र पुनर्कार्यक्रम गर्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि अब यो मूल्याङ्कनहरू गर्ने गरिन्छ। अब यो शैक्षिक प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट भयो। अब त्यसपछि अर्को एजुकेसनल आउटपुटको कुरा आयो। हामीले इनपुट गऱ्यौँ, प्रोसेस गऱ्यौँ, अब के खोज्नुपर्ने हो भन्दाखेरि आउटपुटको कुरा या शैक्षिक उत्पादनको कुराहरू खोज्ने हो। शैक्षिक उत्पादन मूलभूत रूपमा दुई किसिमको हुन्छ। एउटा फिनिस्ड आउटपुट भन्छ, अर्को अनफिनिस्ड आउटपुट। फिनिस्ड आउटपुट भनेको के हो भन्दाखेरि जस्तै एउटा शैक्षिक सत्र जुन छ त्यो शैक्षिक सत्रको प्रारम्भदेखि शैक्षिक सत्रको अन्त्यसम्ममा या एउटा कुनै लेभल छ भनौँ, त्यो लेभल पुरा गर्ने अवधि भइसकेपछि विभिन्न प्रक्रिया अपनाएर कति विद्यार्थीहरूले त्यो उपलब्धि हासिल गरे भन्ने कुरा के हो भन्दाखेरि त्यो फिनिस्ड आउटपुट हो। जस्तै उदाहरणको लागि भनौँ न, अब एसईई परीक्षामा मानौ 5 लाख विद्यार्थीहरू सहभागी भए। 5 लाख विद्यार्थीहरूमा 4 लाख विद्यार्थीहरू 11 कक्षा पढ्ने योग्य भए, अर्थात् एसईई पास भए भने त्यो 4 लाख फिनिस्ड आउटपुट हो। अब अनफिनिस्ड आउटपुटमा के आउँछ त भन्दाखेरि अब जस्तै परीक्षामा फेल भएका विद्यार्थीहरू आउँछ। अब त्यस्तै गरेर कुनै ड्रप आउट हुन्छ, पढ्दा पढ्दै बिचमा छोडेर जाने जस्ता ड्रप आउट स्टुडेन्टहरू पनि अनफिनिस्ड आउटपुटमा आउँछन्। त्यस्तै गरेर अरू सिक स्टुडेन्टहरू या बिरामी विद्यार्थीहरू हुन्छ, कुनै दुर्घटना या अन्य कारणले बिरामी भएर त्यो शैक्षिक तह पुरा गर्न नसकेका या त्यो शैक्षिक कार्यक्रम पुरा गर्न नसकेका विद्यार्थीहरू जुन छ त्यो अनफिनिस्ड आउटपुटमा हुन्छ। र यो चाहिँ हाम्रो शिक्षा प्रणाली जुन छ त्यो शिक्षा प्रणालीको इनपुट, प्रोसेस र आउटपुटको कुरा भयो। धन्यवाद।